समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
इशानेश्वर करापुटार पोखरा सम्पर्क समाजले मनोनित सदस्यहरू र सल्लाहकार सदस्यहरूलाई प्रमाणपत्र वितरण गरेको छ। पोखरामा शुक्रबार आयोजित एक कार्यक्रमका बीच समाजका अध्यक्ष ऋषिकेशव सुवेदीले समितिमा मनोनित 4 जना सदस्य र 4 जना सल्लाहकारहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। समितिमा मनोनित हुनेहरूमा सुजाता घिमिरे, पार्वती पोखरेल, हरिप्रसाद घिमिरे र पार्वती अधिकारी रहनु भएको छ। त्यस्तै समितिका सल्लाहकारहरूमा शिवकुमार श्रेष्ठ, छविलाल सुवेदी, बिन्दुराज घिमिरे र गजराज घिमिरे रहनु भएको छ। सोही अवसरमा बोल्दै सल्लाहकार शिवकुमार श्रेष्ठले समाज स्थापनाको छोटो समयमा आफ्नो पहिचान बनाउन सफल भएको भन्दै आर्थिक रूपमा समाजलाई अब मजबुत बनाउन हरेक सदस्य प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। कार्यक्रममा समितिका सदस्य निर्मल श्रोतीले नेपाली नारीहरूको महान चाड तीजको अवसरमा आयोजना गर्ने विशेष कार्यक्रम सोही अवसरमा समाजका सदस्यहरूको रक्त समूह छुट्याई अभिलेखीकरण राख्ने योजना बनाइएकाले सम्पूर्ण सदस्यहरूलाई आफ्नो र परिवारका सदस्यहरूको रक्त समूहको बारेमा जानकारी गराउन अनुरोध गर्नुभयो। समाजका सचिव बलराम घिमिरेले रक्त समूह छुट्याएर अभिलेखीकरण गर्नुको उद्देश्य भविष्यमा कसैलाई रगतको समस्या पर्यो भने समाजका सदस्यहरूबाट त्यो समस्या समाधान हुन सकोस् भन्ने आफूहरूको उद्देश्य रहेको बताउनुभयो। समाजका कोषाध्यक्ष किरण घिमिरेले समाज आर्थिक रूपमा सबल नभए पनि सामाजिक क्षेत्रमा निरन्तर काम गर्ने र समाजका सदस्यहरूको हरेक समस्या समाधानका लागि अगाडि बढ्ने बताउनुभयो। कार्यक्रम समाजका अध्यक्ष ऋषिकेशव सुवेदीको अध्यक्षतामा सम्पन्न भएको थियो।